प्रथम यो हिजो जुन घटना घट्यो मुङपेल बस्तीको तुरुङ खोलामा, जो पापिन्डा ग्राम पञ्चायतको अधीनस्थ पर्छ अनि कालिम्पोङ 1 ब्लकमा पर्छ र ती घटनामा परेका परिवार अनि मृतक परिवारलाई प्रथम म संवेदना टक्राउँछु। र यो जुन ठाउँमा घटना घट्यो यो झोलुङ्गे पुल आजभन्दा 33 वर्ष अगाडि 1986मा बनाइएको थियो। त्यस पश्चात सरकारको तर्फबाट दुई पटक यसको मर्मती भएकै हो अनि यो बाजी चाहिँ मर्मती नगरेर यसलाई पुनर्निर्माण गर्ने हाम्रो योजना थियो, अहिले पनि छ। अनि यसको काम सुरु हुन बाँकी थियो किनभने सरकारी विभागीय पहल भइसकेको थियो, तर यसको काम सुरु हुनुभन्दा अगाडि हिजो यस्तो घटना घट्यो। अनि यो सस्पेन्सन पुलको ब्रिजको मासतिर एउटा विकल्प फुटब्रिज बनाइएको छ। यो फुटब्रिजबाट विकल्पको रूपमा यो गाउँलेहरूले यो बाटो चलाउन सक्छन्, तर त्यो फुटब्रिजबाट उनीहरूलाई त्यो गाउँवासीलाई हिँड्न 20 देखि 30 मिनटको फरक पर्छ, त्यति ढिलो हुन्छ र त्यो चाहिँ एउटा विकल्प बाटो हो। र त्यो फुटब्रिज सँगसँगै यो सस्पेन्सन ब्रिज झोलुङ्गे पुललाई पनि हामीले जीटीए सरकारले स्थायी पुनर्निर्माण गर्ने योजना हुँदाहुँदै हिजो यस्तो घटना घट्यो। अनि उनीहरूले सधैँ झैँ यसपालि पनि आफैले मर्मत गरेर विशेष ठुलो पानी पर्दा खोला तर्नु सक्दैन, त्यसबेला चलाउने योजना बनाए पश्चात हिजो मर्मती गर्दै गर्दा एकापट्टिको तार चुटिँदा चाहिँ यो घटना घटेको र यो घटनामा दुईजनाको मृत्यु भयो र 5जना अस्पतालमा उपचाराधीन छन् र उनीहरूप्रति हामी जीटीए सरकार संवेदना टक्राउँदछौँ। अनि जीटीए सरकारले यी घटनामा दुर्घटना परेकाहरूलाई क्षतिपूर्ति त नभनौँ, एउटा सहयोगको रूपमा मृतकहरूलाई 1 लाख अनि दुर्घटनामा घाइते भएकाहरूलाई 50 हजार दिने बिहान चेयरम्यानसँग हाम्रो बातचित भए पश्चात घोषणा गरेको छ। र यी परिवारहरूप्रति फेरि पनि हामी जीटीए सरकार अनि हामी गाउँवासी पनि उहाँहरूप्रति हाम्रो संवेदना प्रकट गर्दछौँ। धन्यवाद।